Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतको गत फागुन 23 गतेको फैसलाले नेकपाको एकतालाई खारेज गर्दै एमाले र माओवादी बिउताइदिएपछि माओवादी शक्तिबीच ध्रुवीकरण हुनुपर्ने बहस सुरु भएको छ। नेकपामा संस्थापन समूहमध्ये झलनाथ खनाल र माधव नेपाल समूह एमालेमै फर्कने निर्णय गरेसँगै माओवादी शक्तिबीच एकता हुनुपर्ने मत पनि बलियो बन्दै गएको छ। गत वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपा र संघीय समाजवादी पार्टी फुटाउन खोजेपछि प्रचण्ड र डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य लगायतका नेताहरूबीच पटक पटक छलफल हुँदै आएको छ। वैशाख 8 यता प्रचण्ड र डाक्टर बाबुराम भट्टराईबीच संयुक्त मोर्चाको बाटो हुँदै पार्टी एकतासम्म पुग्ने विषयमा पटक पटक कुराकानी भएको बताइएको छ। प्रचण्डसँग नेकपा क्रान्तिकारीका महासचिव मोहन वैद्य, नेकपा माओवादी केन्द्रका संयोजक गोपाल किराँती लगायतका नेताहरूले औपचारिक अनौपचारिक रूपमा कुराकानी गरिसकेका छन्, तर एकताबारे कुनै अनौपचारिक सहमति जुटिसकेको छैन। निर्वाचन आयोगमा नेकपा माओवादी केन्द्र दर्ता गरेको पूर्व मन्त्री गोपाल किराँतीले सबै माओवादी समूहका नेताहरूलाई एकीकरणका लागि पत्राचार गरिसकेका छन्। किराँतीको पत्र पाएपछि प्रचण्ड समूहका नेताहरूले किराँतीसँग छलफल अघि बढाइसकेका छन्। यता नेकपा माओवादी केन्द्र र एमालेको नेपाल समूह प्राविधिक जटिलता फुकाएर फेरि एकता गर्न एकदम एकमत देखिएका छन्। माओवादी नेता किराँतीले पार्टी एकता र मोर्चाबन्दीका लागि माओवादीका अध्यक्ष प्रचण्ड, जसपाका नेता डाक्टर बाबुराम भट्टराई, क्रान्तिकारी माओवादीका नेता मोहन वैद्य र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई बेग्ला बेग्लै पत्र पठाएर एकताका लागि आह्वान गरेका हुन्। किराँतीको पत्राचारपछि प्रचण्ड, जनार्दन शर्मा र मातृका यादवले केही चरणमा छलफल समेत चलाइसकेका छन्। किराँतीको प्रस्तावमा प्रचण्ड सकारात्मक रहेको भन्दै माओवादी केन्द्रबीच एकीकरण गर्ने प्रस्ताव खुमालटारले राखेको बुझिएको छ। तर किराँतीले भने समाजवादको दिशा स्पष्ट हुनुपर्ने अडान राखेका छन्। जनता समाजवादी पार्टीमा अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू समाजवादी कार्यदिशाका आधारमा संयुक्त मोर्चा हुँदै पार्टी एकतासम्म जान सकिने मनस्थितिमा रहेका छन्। उनीहरूले आफूहरू कम्युनिस्ट पार्टी नभई वाम लोकतान्त्रिक दलको अन्तर्वस्तु दिने नाममा सहमति गरेर एकतासम्म पुग्न सकिने मनस्थितिमा रहेका छन्। माओवादी धाराका नेताहरू अहिले विभिन्न ध्रुवमा छन्। त्यसमध्ये माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, संघीय समाजवादीका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर भट्टराई, विद्रोही नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव नेपालमा जनवादी क्रान्तिको मूल कार्यभार पूरा गइसकेकाले समाजवादी क्रान्तिको तयारी गर्नुपर्ने पक्षमा रहे। तर मोहन वैद्य लगायतका नेताहरू नेपालमा जनवादी क्रान्ति पूरा भइ नसकेको निष्कर्षमा लागेका छन्। राजनैतिक कार्यदिशा दृष्टिले प्रचण्ड र डाक्टर भट्टराईबीच समानता देखिए पनि कम्युनिस्ट पार्टी कि गैर कम्युनिस्ट पार्टी भन्नेमा एकमत भइसकेका छैनन्। भट्टराई समाजवादी क्रान्तिको भाव दिने गरी लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा देखिन्छन्, तर प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टीबाट दायाँ बायाँ गर्न सक्ने अवस्थामा छैन। प्रचण्ड र विप्लवबीच समाजवादी क्रान्तिको कार्यदिशामा समानता भए पनि क्रान्तिको चरित्रबारे मतभेद रहँदै आएको छ। विप्लव एकीकृत जनक्रान्ति मार्फत सशस्त्र क्रान्तिकै पक्षमा छन्, तर माओवादी केन्द्र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै शान्तिपूर्ण रूपमै समाजवादको तयारीमा लाग्नुपर्ने निष्कर्षमा छ। विप्लव नेकपा माओ पनि शान्तिपूर्ण राजनीतिमा आएको छ। विद्रोही नेकपाले यसलाई शक्ति सञ्चयका लागि बाध्यता निर्णय भने पनि वस्तुगत परिस्थितिले उनीहरू पनि शान्तिपूर्ण बाटोबाट तत्काल भाग्न सक्ने स्थिति छैन। मोहन वैद्य, किराँती लगायतका नेताहरू पनि एक्लै रहेर फेरि क्रान्ति गर्न सक्ने स्थितिमा छैनन्। क्रान्तिका लागि क्रान्तिकारी शक्तिहरूको एकता अनिवार्य शर्त भएकाले ढिलो चाँडो सबै माओवादीहरू एकै ठाउँमा उभिने परिस्थिति बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा मुलुकलाई हर हालतमा मध्यावधि निर्वाचनमा धकेल्ने मनस्थितिमा रहेका छन्। कथम कदाचित निर्वाचन भइहालेमा अहिलेकै अवस्थामा विभाजित माओवादी शक्तिको पक्षमा बलियो जनमत सिर्जना हुन कठिन छ। यो कुरा माओवादी धाराका सबै शक्तिहरूले क्रमशः बोध गर्दै गएको देखिन्छ। प्रचण्ड, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, अशोक राई, नेत्रविक्रम चन्द, विप्लव गोपाल किराँती, आहुति लगायतका नेताहरू एकै ठाउँमा उभिएर संयुक्त मोर्चा बन्दा निर्वाचनमा क्रान्तिकारी शक्तिको बहुमत आउन सक्छ। अझ नेकपा एमालेको झलनाथ खनाल र माधव नेपाल पक्ष पनि एकतामा आउँदा अहिले कम्युनिस्ट आन्दोलनमा देखिएको क्षतिलाई पूर्ति गर्न सकिने जनाइएको छ। तत्काल विप्लव नेतृत्वको नेकपाले निर्वाचनमा भाग नलिए पनि मूल माओवादी शक्ति र एमाले क्रान्तिकारी शक्तिबीच एकता हुँदा 2074को निर्वाचनभन्दा राम्रो नतिजा आउन सक्ने सम्भव छ। त्यही जनमतका आधारमा समाजवादी क्रान्तिको तयारी समेत सम्भव देखिन्छ। यही विश्लेषणका साथ माओवादी धाराको दोस्रो पुस्ताका नेताहरू संयुक्त मोर्चा हुँदै पार्टी एकतासम्मको पहलमा जुटेका छन्।